Channel, welcome back to another video. आज चाहिँ बहिनी अफिस गइसकेको छ र मैले भिडियो ओपनिङ गरिदिएको छु। ल हेर्नु, आज चाहिँ कृष्ण जन्माष्टमी, त्यही भएर यस्तो मजाले पानी परिरहेको छ। ल हेर्नु, यहाँ चाहिँ एउटा बहिनी हुनुहुन्छ, पुनुको मम्मी। मैले भिडियो गरेको उता फर्किनु भयो।
शर्म लाग्छ।
ल हेर्नु, के को शर्म, यस्तो मजाले पानी परिरहेको दिउँसै। ल हेर्नु, आज चाहिँ कृष्ण भगवान्को जन्मदिन, ह्याप्पीवाला बर्थडे भएको भएर होला पानी पनि मजाले परिरहेको छ। इन्द्रदेव बर्सिनु भएको छ कृष्ण भगवान्को जन्मदिनमा। ल हेर्नु, यस्तो मजाको छ यताको दृश्य। यता पारी हेर्नु, मान्छेहरू बच्चाहरू खेलिरहेको छ। ल हेर्नु, हाम्रो घर पारेको हुन्छ।
तर पानी थाहा हुने होला है।
यता हेर्नु, यस्तो मजाको नजारा छ।
राम्रो आउँछ सिन।
अस्ति नै मैले देखाएको थिएँ नि भिडियोमा हाम्रो डल्ले खुर्सानी।
पनि राम्रो जागे रहेछ है।
डल्ले खुर्सानी हेर्नु, ल हेर्नु, फले डल्ले खुर्सानी।
फले डल्ले खोर्सानी त रातो भयो रहेछ है।
5-6वटा त खाइसक्यौँ हामीले।
पिरो खावेस् पनि।
एकदम पिरो। ल हेर्नु, एकदम पिरो र मिठो छ। ल हेर्नु साथीहरू, माथि आकाशतिर हेर्नु त। ल हेर्नु, बादल कालो छ अहिले पनि, अझै पानी पर्छ होला। उता पर परतिर त अझै पानी परिरहेको छ, काउन्डारा साइड। ल हेर्नु, अनि ल हेर्नु, हाम्रो छिमेकी घर यस्तो राम्रो छ। बोट बिरुवा हेर्नु त हरियो, झन् पानी परेर यस्तो राम्रो देखेको छ। यतापट्टि चाहिँ केराको रुख छ यहाँ, अनि उतापट्टि लिची। होइन, कस्तो राम्रो फुलहरू चाहिँ, कस्तो राम्रो सानोवाला गाडी होइन। अब हेर्दा हेर्दा मनसुन गइसकेपछि जाडो महिना आउँछ, यति जाडो हुन्छ, त्यो बेलामा यस्तो हरियाली कहाँ हेर्न पाइन्छ र साथीहरू। ल हेर्नु साथीहरू, प्लिज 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 मेरो बहिनीको च्यानललाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है। आज कृष्ण जन्माष्टमी, त्यही भएर आज खिर बनाउन लागेको छु प्रसादमको रूपमा। अनि हामी दुईजना मात्रै छौँ घरमा, त्यही भएर थोरै हो चाहिँ हामीले मेन भनेको प्रसादमको लागि हो। अनि त्यही प्रसाद चाहिँ हामीले चाहिँ खाने। ल हेर्नु, यहाँ चाहिँ मैले रेडी गरेको छु। अनि यहाँ छ हाम्रो अलिकति चामल, यति थोरै चामलले चाहिँ हामी खिर बनाउँदैछौँ।
साथीहरू, म अफिसबाट आएर पनि हात खुट्टा धोएर पनि मैले पूजा गरिसकेँ। अनि बिहान पनि मैले पूजा गरेको थिएँ, अनि अहिले पनि पूजा गरेर भ्याइसकेँ। अनि हामीले चाहिँ आज प्रसाद बनाएको छौँ खिर। अनि खिर चाहिँ अनि हामीले चाहिँ प्रसादमको लागि चाहिँ हामीले चढाएको छौँ, हजुरहरूलाई देखाउँछु।
साथीहरू, हाम्रो छोटो कृष्ण भगवान, हाम्रो कृष्णजी नन्ना बाल गोपाल। र आज चाहिँ ह्याप्पी बर्थडे कृष्ण भगवानको, त्यही भएर आज चाहिँ हामीले प्रसादमको रूपमा बनाएको छौँ खिर। अनि त्यसपछि साथमा केरा पनि छ। अघि भर्खर मैले ताजा ताजा खिर बनाएको छु प्रसादको रूपमा। हामीले चाहिँ यहाँ कान्हाजीलाई चाहिँ भोग लगाइसक्यौँ। अनि त्यसपछि बल्ल हामीले कान्हाजीलाई भोग लगाइसकेपछि बल्ल हामीले प्रसादम ग्रहण गर्छौँ। र मेरो युट्युब फ्यामिलीहरू, मेरो बहिनीको च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नु, कमेन्ट गर्नुहोला, धेरै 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 सेयर गर्नुहोला, सपोर्ट गर्नुहोला। र आज कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना युट्युब फ्यामिलीलाई। तपाईँहरूको घरमा कृष्ण भगवानको बास होस्, कृष्ण भगवानले तपाईँहरूको आँटेको कुराहरू सबै कुराहरू पुऱ्याइदियोस्। अब हामी चाहिँ कृष्ण भगवानको जयकारा लाउनु पर्यो, हो कि होइन बहिनी?
हो।
हात्ती घोडा पालकी कन्हैया लाल की, हात्ती घोडा पालकी
जय कन्हैया लाल की जय, कन्हैया लाल की
जय, बोलो बाँके बिहारी लाल की ह्याप्पी वाला बर्थडे,
जय। ह्याप्पी बर्थडे बालगोपाल कृष्ण। बाहिर चाहिँ बेसरी पानी परेको छ, बत्ती जाने सम्भावना चाहिँ बढी छ। अब त्यही भएर चाहिँ छिटो छिटो खाइहालौँ होइन। खिर हाम्रो रेडी भइसकेको छ। आजको दिनमा चाहिँ हामीले खिर बनाएको है। अनि दिदीले बनाएको खिर अब एकदमै मिठो होला जस्तो छ। अब यो म खाइहाल्छु। दिदीको पनि रेडी छ, मेरो पनि रेडी छ। बत्ती जानुभन्दा पहिला खाइहाल्छौँ। ओके, आजको हाम्रो डिनर यही हो। साथीहरू, आजको भ्लग चाहिँ सबै दिदीले गर्नुभएको हो। म किनभने म त बिहान मर्निङमा उठेर चाहिँ पूजासुजा गरेर खानासाना खाएर अफिस गइसकेको थिएँ, किनभने आज मेरो छुट्टी थिएन, त्यही भएर म अफिस गएको थिएँ। अनि बाँकी चाहिँ भ्लगहरू सबै दिदीले बनाउनु भएको थियो। अनि आज चाहिँ श्री कृष्ण जन्माष्टमी, हजुरहरूलाई चाहिँ दिदीले अलरेडी नै विस गरिसक्नु भएको छ आफ्नो तर्फबाट, तर मेरो तर्फबाट पनि म विस गर्न चाहन्छु। आज श्री कृष्ण जन्माष्टमीको चाहिँ मेरो युट्युब फ्यामिलीलाई चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु। र आज चाहिँ भ्लग अब म इन्ड गर्न आएको छु। दिदीले सुरुवात गर्नुभयो, मैले चाहिँ इन्ड गर्न आएको छु। र इन्ड गर्नुभन्दा पहिला, भ्लग इन्ड गर्नुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने, हिजो चाहिँ मैले हेरेको थिएँ मुन्जिया भन्ने मुभी। त्यो मुन्जिया भन्ने मुभी मलाई राम्रो लागेन। मैले हजुरहरूलाई रिभ्यू दिन्छु भनेको थिएँ नि त होइन। मलाई चाहिँ कति पनि मन परेन, कति पनि भन्नाले चाहिँ अलिअलि मन पऱ्यो, तर त्यति साह्रै मन परेन कि। किनभने चाहिँ मलाई चाहिँ भूत भूतको फिल्म एकदम मनपर्छ। त्यसमा पनि अब आजकलको भूतहरूको त्यो फिल्महरूमा चाहिँ एनिमेसन हुन्छ क्या, कार्टुन टाइपको भूतहरू हुन्छ, जुन त मलाई फिटिकै मन पर्दैन होइन। अब यस्तो भूतको फिल्म होस् कि ताकि हामीलाई नि डर लागोस् न होइन। त्यस्तो कार्टुन टाइपको भूत भएपछि के डर लाग्नु होइन, त्यही भएर मलाई त खासै मन परेन। तर हिरो हिरोइनहरूको एक्टिङहरू, अरूको एक्टिङहरू पनि एकदमै राम्रो थियो। अनि यो फिल्मले चाहिँ 100 करोड कमाएको भन्दा पनि बढी कमाएको के भन्दै थियो होइन, अनि एकदमै राम्रो भयो भन्दै थियो होइन। त्यही भएर रिभ्यू नै सुनेर चाहिँ खास मैले चाहिँ कुरेर फिल्म हेरेको, तर मलाई चाहिँ त्यस्तो राम्रो लागेन साथीभाइहरू। तर हजुरहरूलाई राम्रो लाग्न सक्छ, एकचोटि हजुरहरूलाई हेर्नु मन छ भने हेर्नु होला, तर मलाई चाहिँ मन परेन। र त्यति नै हो। अनि अब आजको भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। हामी चाहिँ अर्को भ्लगमा भेट्छौँ। आजको भ्लग हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। Bye everyone, good night.